हेलो साथीहरू, नमस्ते र welcome छ हजुरहरूलाई मेरो आजको नयाँ भिडियोमा। अनि हामी चाहिँ आज पुराणमा जानु आँटेको। पुराण चाहिँ आज तिस्रा दिन हो। मेरो साथमा चाहिँ आमै हुनुहुन्छ यहीँ। आमै चाहिँ दिउँसो पनि जानुभएको थियो, कथा सुनेर आउनुभयो अनि अहिले पनि जानु आँट्नु भएको। र म र आमै चाहिँ रेडी भइसकेको छौँ, मम्मी पनि रेडी भइसक्नु भएको छ, भाउजू पनि रेडी भइसक्नु भएको छ। हुन्छ त साथीहरू, अब चाहिँ हामी जानु आँटेको। अहिले पुराणमा गएर अगाडि देखाउने छु। अहिले चाहिँ हामीहरू पुराणमा आइसकेका छौँ र यहाँ सबैजना बसिरहनु भएको छ। र अब चाहिँ अगाडि कथामा देखाउने छु। र अहिले चाहिँ अब आरतीको तयारी हुँदैछ र जति पनि मेरो साथीहरू हुनुहुन्छ होइन, सबैजनाले हाम्रो यो आरतीमा आनन्द लिनुहोस्।
भक्ति एकैक मुक्तिदा। कथा पुराण लगायो भने किन लगाएको भन्दा ममा भक्ति जागोस् है, ममा परमात्माको म भित्र निवास बनिरहोस् है भन्ने उद्देश्यले नै यत्रो खर्च गरेर पुराण लगाइन्छ। त्यसैले यहाँ भक्तिभन्दा अर्को ठुलो कुनै कुरा छैन देवी, तिमी चिन्ता नगर। देवर्षि नारदले सबै वरपर भूमिका बाँधेर सम्झाउनु। भक्ति देवीले बडो खुसी भएर हात जोडेर भनिन्, गुरुदेव हजुरले मलाई साह्रै ठुलो सान्त्वना त दिनुभयो, भक्तिको मेरो महिमा पनि धेरै गाउनुभयो, प्रशंसा पनि धेरै गर्नुभयो, तर प्रशंसाले मान्छेको भुँडी भरिन्छ, पेट भरिन्छ र? प्रशंसा मात्रैले पेट कसैको भरिँदैन। मलाई पनि कसैले प्रशंसा गर्यो, गुरु तपाईँले भनेको कथा त के रहेछ र भनौँ भने मेरो भुँडी भरिन्छ त, पेट भर्नु त भोजनै गर्नु पर्ला नि त। प्रशंसा त मेरो धेरै गर्नुभयो।
र यसै गरेर हामीहरू भजनमा रमाइलो गर्दैछौँ। यहाँ हेर्न सक्नुहुन्छ अगाडि बस्नुभएको भक्तहरू त नाचिरहनु भएको छ। हामी चाहिँ अलिक बिचमा हुनुको कारणले भजनमै अब यत्तिकै बसेर रमाइलो गर्दैछौँ। र हेर्दै गर्नुहोस् अगाडि के हो कसो। त्यसपछि चाहिँ ज्ञानमालाको कार्यक्रममा हाम्रो भाउजूले गिफ्ट जितेर लिएर आउनुहुँदैछ र राधे राधे भन्दै बस्नुभयो होइन। र हामी पनि एकछिन भजनमा रमाइलो। र अहिले चाहिँ कथाहरू ज्ञानमाला सबै सकियो र यो चाहिँ लास्टको भजन हो। र हामी सबै भक्तजनहरू मिलेर रमाइलो गऱ्यौँ होइन, डान्सहरू गरेर भजनमा। अब चाहिँ हामी घरतिर लाग्नुपर्छ। अहिले चाहिँ हामीहरू घर पनि आइपुग्यौँ। अनि आजको भिडियो चाहिँ यति नै थियो। फेरि भेटौँला भोलिको भिडियोमा। Thanks for watching, bye bye.